सधैँभरि यसो राम्रो होस्। दिदीबहिनी सबैले फोहोर नफालिदिनु होला।
6 बज्न केही मिनट मात्र बाँकी छ। म तयार भइसकेको छु सरसफाइमा जानको लागि। अब हामी त्यहीँ भेट्नेछु। अहिले 6 बजेर 2 मिनट भएको छ। यो चण्डेश्वरी स्कुलको अगाडिपट्टिको चोकमा खानेपानी नजिकै पुगिसकेको छु। जङ्गल यहीँबाट सुरु हुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर धेरै युवाहरू आइसक्नु भएको यहाँ देख्न सकिन्छ। युवा अगुवा सान परियार, रूपा कामी लगायत यहाँ धेरै युवाहरू आइसक्नु भएको छ र यो अहिले नै सुरु हुने हुनाले समयमा आइदिनु भएकोमा धन्यवाद। अब हाम्रो कामहरू सुरुवात हुँदैछ। नमस्कार, मेरो नाम मुकेश सुनार। आज म पुसअप च्यालेन्जको 29 दिनमा पुगे पनि आज मेरो कुनै पुसअप छैन। आज रिकभर डे हो। आज जङ्गल पनि रिकभर गर्नुपर्छ। यहाँ जङ्गललाई पनि स्वस्थ बनाउन जरुरी छ भनेर आज हामीले सरसफाइ अभियान सुरु गरेका छौँ।
सागभात, भात, तरकारी।
हामीले सुरक्षाको लागि मास्क र ग्लोभ्स अनि प्लास्टिक ब्यागहरूको व्यवस्था अगाडि नै गरिसकेका थियौँ। हामीलाई साथ दिनको लागि यहाँ मानिस मात्रै होइन, यहाँ अरू पनि उपस्थित छन्। कामको सुरुवात गर्नुभन्दा पहिले हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा आफ्नो सुरक्षाको पनि ध्यान दिने, विशेष आफ्नो सुरक्षाको ध्यान दिने, त्यसपछि मात्र काम गर्ने, किनकि सेफ्टीलाई प्रायोरिटी दिने। यो फोहोर त हामी सफा गरि नै हाल्छौँ। हामी स्वस्थ भइराख्न धेरै जरुरी छ। यस्तो सरसफाइमा विभिन्न किसिमका धातुहरू र सिसाले काटिएर कुनै किसिमका रोगहरू अथवा सर्ने नसर्ने रोगहरू लाग्न सक्छन्। यसलाई विशेष ध्यान दिनुहोला। फोहोर एकदमै सेपरेट गरिराखेका छौँ। प्लास्टिक जन्ने र कपडा जन्ने फोहोरहरू एउटा प्लास्टिकमा छ भने यो भित्र सबै सिसा र सिसा जन्ने टुक्राहरू जति सबै यसमा हालिएको छ। अब हामी भित्र जङ्गलको भित्रपट्टि सफा गर्नेछौँ, त्यसलाई पनि निकाल्नेछौँ। लगभगै यहाँ सकिसकेको छ। यो ठाउँको फोहोर लगभगै सकिन 1 घन्टा लागेको छ। यति धेरै मान्छेलाई पनि 1 घन्टा लागेको ठाउँमा कति फोहोर थियो भनेर यहाँ देखिन्छ। यो पुरै ब्यागहरू लगभग लगभग 10-15वटा ब्यागहरू भरिएको छ। अझै सकिएको छैन, थोरै अझै बाँकी छ वरपरको। यहाँ भित्रभित्रसम्म सबैजना लागिरहेका छन्। भर्खर सिसाले काटिएर दाजु इन्जर्ड हुनुभएको छ, तैपनि लागिराख्नु भएको छ। ल, युवाहरूको उत्साहसँगै यहाँ हाम्रो स्थानीय बासिन्दाहरू पनि छन्। उहाँहरूको यस सम्बन्धी के प्रतिक्रिया छ हामी बुझ्छौँ। हजुरलाई यो अभियान कस्तो लाग्यो र यो अभियान सधैँभरि चलिराखोस् भन्नको लागि के गर्न सकिन्छ?
राम्रो लाग्यो।
तपाईँहरूले यहाँ फोहोर व्यवस्थापनको लागि आफ्नो घरमा के गर्नुभएको छ, एकचोटि सबैजनालाई भनिदिनुहोस्।
ल म पुगिहालेँ त।
नाम चाहिँ मिनादेवी विक, म चाहिँ वडा नम्बर 7 टेकुला बस्छु। अनि हाम्रो गाउँ समाजमा राम्रै अनि राम्रो हुनको लागि सबैले एकजुट भएर फोहोर मैला यताउता फाल्नु भएन। आफ्नै घरमा सानो केही भाँडामा अथवा केहीमा राखेर फोहोरलाई सुरक्षा साथ राख्नु पर्यो। हाम्रै लाग्यो, ठिकै छ भाइ, राम्रै लाग्यो यो कुरा।
हजुरलाई के लागेको छ?
मेरो नाम दुर्गा देवी लोहार हो। म यहीँ लालपुरमा बस्छु, वडा नम्बर 7। यो गरेको धेरै राम्रो खुसी लाग्यो। सधैँभरि यसो राम्रो होस्। दिदीबहिनी सबैले फोहोर नफालिदिनु होला। धन्यवाद।
हामी पनि सहायता गर्छु र भाइ बहिनीहरूले यो अभियान ल्याएकोमा धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ।
अगाडि उहाँले।
यहाँ स्थानीय युवा अगुवा सान परिवारबाट पनि हामी केही सुन्छौँ।
नमस्ते हजुर।
उहाँले प्रत्येक शनिबार यो गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। एकचोटि उहाँको कुरा पनि सुनौँ।
नमस्ते हजुर, म सान परियार, गोदावरी नगरपालिका वडा नम्बर 7 को बासिन्दा। जुन आज बिहानै हामी यो टोलका विशेष गरी टेकुला टोलका युवाहरू चाहिँ मिलेर जुन यो स्कुललाई मध्यनजर गरेर, जङ्गललाई मध्यनजर गरेर जुन हामीले चाहिँ यो कम्तीमा पनि 15-20 देखि बोरा हामीले चाहिँ कलेक्सन गरेका छौँ होइन। यसले गर्दा सायद लाग्छ यो वातावरण चाहिँ एकदमै स्वच्छ देखिएको छ, सफा देखिएको छ, जसले गर्दा चाहिँ हामीले एउटा सफा हावा पाउँछौँ त्यसले गर्दा हामीलाई सास फेर्दाखेरि पनि एउटा स्वच्छ हावा मिल्छ। र त्यसै गरी अर्को कुरा के हो भनेपछि प्रत्येक महिनाको हाम्रो विचारमा चाहिँ शनिबार चाहिँ हामीले यो सफाइ गर्ने भनेका छौँ र केही समयसम्म हामीले सफाइ गर्ने क्रम जारी नै रहन्छ। तर कुरा के हो त भन्दा हामीले जति पनि सफाइ गर्दै जाने तर यो फोहोर गर्दै जाने कुराहरूलाई चाहिँ पहिलो कुरामा हामी व्यवस्थित गर्छौँ र रहेको फोहोर जति हामी प्रत्येक शनिबार सबै यो समाजका अगुवा दिदीबहिनी दाजुभाइ सबै मिलेर चाहिँ हामी सफा गर्छौँ। विशेष गरी यो अभियानलाई चाहिँ सहयोग यो जुटाउनु भएकोमा मेरो प्रिय बिनाजी मुकेशज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र अनि साथै यो अभियानमा जोडिनुभएका सबैलाई पनि विशेष हृदयदेखि नै धन्यवाद दिन्छु। हस्, नमस्कार।
त्यसै गरी हामी युवा अभियन्ता रूपा कामीज्यूबाट यस सम्बन्धी के कुराहरू सुन्नेछौँ, उहाँको विचार के छ र उहाँको सरसफाइ सम्बन्धी उद्देश्य के छ र कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँबाट पनि सुन्नेछु।
धन्यवाद, नमस्कार। धेरै कुरा त हाम्रो अभियन्ता सोसल वर्कर सान भाइले पनि भनिसक्नु भएको छ होइन। हामी स्वस्थ भयो भने, हाम्रो समाज स्वस्थ भयो भने हाम्रो देश स्वस्थ हुन्छ, देश बन्छ। हामी युवावर्गहरूले जो आजको यो अभियान सरसफाइ अभियान चलाएका छौँ, एकदमै खुसी लाग्यो र विशेष गरी तपाईँहरू र आज हाम्रा साथ सपोर्ट गर्ने भाइ बहिनीहरू युवाहरू आएर ल गर्नुपर्छ भन्ने किसिमले एउटा ऐक्यबद्धता जनाएको छ, त्यसमा म पनि खुसी छु। अहिले चाहिँ स्थानीयहरूले अलिकति अज्ञान भएर पनि हुनसक्छ फोहोर फालेको। अहिले चाहिँ हामीले आफूबाट सुरु गऱ्यौँ आज सरसफाइ अभियान र भोलि स्थानीयले पनि साथ सपोर्ट गर्छ र हामी 1-2 महिना त निरन्तर गर्छौँ। त्यसपछि चाहिँ हामीले केही न केही यो व्यवस्थापन गरेर फोहोर व्यवस्थापनको व्यवस्था गरिसकेपछि पनि हामीले स्थानीयलाई भन्नुपर्छ र केही उनीहरूलाई जागरुक गराएर पनि हामीले फोहोर फाल्नु हुँदैन। यदि हामीले आफ्नो समाज, आफ्नो घर र आफू फोहोर भयो भने हाम्रो देश पक्कै बन्दैन। हामीले देश बनाउनको लागि पनि हाम्रो वातावरण एकदमै सफा हुन जरुरी छ। त्यसैले उसै पनि हामी एकदमै प्रदूषित भएर धेरै बिरामीहरू पनि भइरहेको छ। अब यो अवस्थामा त बर्खाको बेला अनि यो चैत वैशाख जेठ असारको समयमा त उसै पनि हाम्रो धुवा धुलोले एकदमै स्वास्थ्य खराब हुन्छ। त्यसको लागि हामीले आफ्नो स्वास्थ्य बचाउनको लागि र आफ्नो वातावरण बचाउनको लागि र आफ्नो देश बचाउनको लागि हामी युवाहरू लागेका छौँ। पक्कै पनि सबैजनाले साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु र म पनि यसमा निरन्तर लागिरहेको छु भन्ने चाहिँ प्रतिबद्धता जनाउँछु। हस्, धन्यवाद।
धन्यवाद। साथै यहाँ धेरैजनाहरूले यो फोहोरलाई जलाउनु पर्छ भनेर कुरा राख्नुभएको थियो। फोहोर जलाउनु एकदमै स्वास्थ्यका लागि र वातावरणका लागि हानिकारक छ। अहिले तत्कालै पानी नपर्ने हुनाले यो फोहोरहरू जलाउने गर्नु हुँदैन। यसलाई चाहिँ हामीले सम्बन्धित निकायसम्म पुर्याउने र सम्बन्धित प्रशोधन हुने ठाउँसम्म पुर्याउन आवश्यक छ। यहाँ स्थानीयवासीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यसरी नै यो सकारात्मक सन्देशहरू प्रवाह गर्नुहुनेछ भन्ने आशा गरेको छु। यो सँगै आजको च्यालेन्ज र आजको सरसफाइ यहीँ सकिन्छ। धन्यवाद।